दर्शकवृन्द धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ युवा अभियन्ता, समाजमा केही गरौँ, समाजको लागि केही गरौँ भन्ने सोच राख्नु भएको युवा झगेन्द्र राई। स्वागत छ सर हजुरलाई।
नमस्ते।
अहिले अब करिब करिब 3 बजिसकेको अवस्था हो, भर्खर खाना खानु हुँदैछ बिहानको।
हजुर।
अहिले ढलाइ कहाँसम्म पुग्यो त ड्रेन ढलाइ?
तपाईँको अहिले ड्रेन ढलाइ त लगभग अब हामी चाहिँ दुई किस्ता गरेर गरेको थियौँ सर। पार्टिसन गरेर एक भाग चाहिँ तपाईँको माथितिर जाने, एक भाग चाहिँ तलबाट माथितिर जाने, बिचबाट आधी गरेको थियौँ। अब हाम्रो माथिल्लो टिमले चाहिँ तपाईँको सकेर हामीले खाना खायौँ र तल्लो टिमको पनि धेरै छैन, तपाईँको थोरै थियो, अहिले लगभग लगभग सकिसक्नुभयो होला। उहाँहरू पनि सकेरै खाना खाने भन्ने कुरा सुनेँ मैले। लगभग लगभग अहिले सकिसक्यो होला सर। अब अहिले मैले चाहिँ खाना खाएर अलिकति थोरै अब खाने बित्तिकै काम गर्नु हुँदैन अरे भन्ने, काम भन्दा पनि अब शरीरलाई पनि अलिक थोरै आराम चाहिन्छ भन्ने खालको कुराले गर्दाखेरि अरे खाना खाने बित्तिकै चाहिँ नहिँडौँ न त भनेर हो, नत्र भने मन त मानेकै छैन नि, त्यहाँ जानुपर्छ।
तपाईँको अब आराम गर्ने समयलाई मैले पनि मौका छोपिहालेँ, त्यहाँ त्यो सम्बन्धी मैले पनि जानकारी लिएँ।
हजुर।
अब यो अहिले जति पनि सेटिङ गरेको भाग, ड्रेनको सेटिङ गरेको भागलाई चाहिँ ढलाइ गरिसकेपछि अब चाहिँ काम के हुन्छ त?
अब यो ढलाइ भइसकेपछि मलाई लाग्छ त्यो अलिकति थोरै यहाँ तलतिरको फर्मा बुन्नुपर्ने छ, त्यो फर्मा त अब छैन, त्यो उखेल्नु मिल्दैन। अब यो तपाईँको चाहिँ यो जुन होम पाइप अथवा चाहिँ तपाईँको चाहिँ कलपट बनाउने भनेको सुनेको छु, त्यसलाई चाहिँ आज यो तपाईँको सबै काम सिद्धिएपछि तपाईँको चाहिँ त्यसलाई जेसिबी यहाँ उहाँ देखाइदिँदा हुन्छ, जेसिबी उहाँ बसिरहेछ, त्यो जेसिबीले त्यहीँ खन्छ। त्यस पछाडि तपाईँको सोलिङ गरेर हल्का ढलाइ गरेर तपाईँको चाहिँ त्यो तलको मुनिको चाहिँ भुइँ ढलाइ चाहिँ तपाईँको गरेर राख्ने हो जस्तो लाग्छ मलाई सकेसम्म, किनभने समय छ अझै पनि, अब सकियो। तपाईँको यत्रो चाहिँ श्रमदाताहरू हुनुहुन्छ अझै पनि होइन, त्यसले गर्दाखेरि अब त्यही गर्ने होला भन्ने खालको मलाई लाग्छ। अब मैले आधिकारिक चाहिँ बुझेको छुइनँ, अब मेरो सबको सोचाइ लगभग त्यही होला।
आज चाहिँ यहाँ गरेको मध्ये निकै ठुलो जनमानस अथवा श्रमदाताको चाहिँ ठुलो यो जमात हुललाई कसरी लिनुभयो तपाईँले?
यो भनेको एउटा तपाईँको चाहिँ नि आजको श्रमदान मैले यसो हेर्दाखेरि बिहान अब जुन अब एउटा बिहान एउटा चाहिँ नि भेला गरेर चाहिँ यसो अब आफ्नो सेफ्टी सम्बन्धी कुराहरू पनि भन्नुहुन्छ मेरो साथीले होइन, हरेक कुराहरू चाहिँ काम कसरी गर्ने, कुन विभागमा जाने, के गर्ने, कता कता जाने, कुन कुनले कसरी लिड गर्ने, को मान्छेले के काम गर्ने भन्ने खालको कुराहरू पनि त त्यहाँ भन्नुहुन्छ नि त। त्यो भन्दाखेरि मैले यसो जनमास हेर्दाखेरि तपाईँको आज श्रमदाता पाइप बोक्नु पछाडिको यहाँ पनि ड्रेनमा ठुलो सहभागिता, मलाई स्वस्तिका ट्याङ्कीको छेउमा भन्दा पनि धेरै हो जस्तो लाग्यो, के होइन हौ, के हो त्यति नै हो, अलिक बढी होला हौ, बढी मलाई त्यसै लाग्यो।
अलिक बढी थियो होला आज।
अब यहाँ ट्रेनिङ सेन्टरको भाइहरू बिहान आउनुभएको, म बिहान आएको, म खासै हामी 5 बजे भेट्ने भने हिजो हामी 7 बजीसम्म फर्म बुनेर गएको, अनि हामी बिहान चाहिँ 5 बजे भेट्नुपर्छ। अब यो फर्म बुन्ने मान्छेहरूलाई मात्रै ज्ञान हुन्छ होइन, त्यो बाहिरबाट आएर लिड गरेर हुँदैन क्या तपाईँको। जो जसले त्यो फर्म बुनेको छ, कहाँ कमजोरी छ, के कुन कुन के कहाँ के लाउनु पर्ने, त्यसलाई चाहिँ नि कहाँ सपोर्टर कहाँ दिनुपर्ने, कुन ठाउँमा कुन तार बाँधेको छ, कुन ठाउँमा के चाहिँ नि त्यसको कमजोरीपन छ, त्यसलाई चाहिँ नि कहाँ कतिवटा चाहिँ त्यहाँ फेस हो कहाँ लाउने, त्यसको चाहिँ एउटा ठाउँहरू हुन्छ नि त। त्यसले गर्दाखेरि 5 बजे नै भेला हुनुपर्छ है भनेर चाहिँ हाम्रो प्रेमजीले पनि हिजो भन्नुभएको थियो, हाम्रो जुन हिजो हामीले काम गरेको, तर उहाँहरू 5 बजे नै आउनुभयो, म चाहिँ 5:30 बजीतिर आइपुगेँ। अनि आइसकेपछि त्यही त अब कसरी गर्ने, दुई भागमा गर्ने, को को बस्ने त्यहाँभित्र, अब रहर त सबैले गर्छ नि होइन, रहर मात्रै गरेर भएन, त्यहाँभित्र अब त्यहाँ विभिन्न कमी कमजोरीहरू हुन्छ, भरे चाहिँ अब वेट भएको मान्छेहरूले त टेकेर चाहिँ बिगारिदियो भने चाहिँ तपाईँको चाहिँ सबै नै सत्यानाश हुन्छ, बिग्रिन्छ। पस्नै नदिने, बरु दुई शब्द गाली खाउँला, बरु हामीले अगाडि नै मुख फोरेरै भन्नुपर्छ भन्ने हामीले बिहानै सल्लाह गरेर हामी मुखै फोरेर भनेको, तपाईँ यहाँ नचढ्नुहोस्, तपाईँ यहाँ बस्नुहोस्, तपाईँ यहाँ बस्नुहोस्, तपाईँ यहाँ पस्नु भएको मान्छेलाई यहाँ निस्किनुहोस्, यो भएन, बरु के भन्छ यहाँ यसो यो सपोर्टर गरौँ होइन, यहाँ त्यो बिग्रिने चिजहरूलाई चाहिँ त्यसरी नगरौँ भनेर हामीले मुखै खोलेर भन्छ। त्यसले गर्दाखेरि आजको श्रमदान मलाई के लाग्छ भने एकदमै आजको त ऐतिहासिक जस्तो लाग्छ, एकदमै ठुलो क्या सब भव्य र सबै अब यत्रो चाहिँ मान्छेहरू आउनुभएको थियो। ट्रेनिङ सेन्टरको भाइहरूले बिहान आएर नि हामीहरूसँगै टिपेर यो मेयर साहब आउनुभन्दा अगाडि ढुङ्गा सबै पुऱ्याइसकेको थियौँ हामीले। त्यो जुन आज लगभग 90 मिटरभन्दा मिटर होइन त, 90 मिटर लगभग 100 त नहोला, पुग नपुग, तर 90 मिटरभन्दा माथिकै तपाईँको ढुङ्गा चाहिँ त्यो हामीले सबै सकिसकेको थियौँ भनौँ न। मेयर साहब आउनु हुँदाखेरि हामीले खाजा पनि खाइसकेको थियौँ। खाजा खाइसकेर त्यो ब्रिफिङ गर्दाखेरि त खाजा खाइसकेर हामी त आधी भइसक्यो, फेरि खाने बेला भइसक्यो। अब आजको श्रमदान मलाई लाग्छ यो ऐतिहासिक श्रमदान नै हो। अब सबैले देश विदेशबाट हेर्नुहुन्छ होला, उहाँहरूले जज गर्नुहुन्छ। हामीले चाहिँ अब हाम्रो कामलाई चाहिँ हामीले काम गऱ्यौँ, हाम्रै कुरा ठुलो हुन्छ भन्ने चाहिँ होइन। तर अब देश विदेशमा बस्नु हुने विभिन्न व्यक्तित्व, ठुल्ठुला महान व्यक्तित्वहरू पनि हुनुहुन्छ होइन। सबैजना अब श्रमजीवीहरू हुनुहुन्छ, विभिन्न ठाउँमा श्रम गर्नको लागि जानुभएको छ नि त। उहाँहरूले कसरी मूल्याङ्कन गर्नुहुन्छ त्यसको आधारमा हामीले नै सोच्नुपर्ने हुन्छ नि। अब हाम्रै कुरा ठुलो, हामीले गरेको काम ठुलो, अरूले गरेको काम चाहिँ कामै होइन भन्ने चाहिँ होइन।
आज हाम्रो यो चाहिँ ड्रेन बनाउनको लागि युकेबाट पर्यटकहरू आएर ड्याङ ड्याङ बेल्चा हान्यो नि हैन, अहिले काम गरिराख्नु भएको छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ जस्तै युवाले?
हजुर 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 हजुर। अब यो चाहिँ यस्तो छ हौ सर, अब नजिकको तीर्थ हेला भन्छ नि सर, यहाँ धरानको विभिन्न अब यो चाहिँ यही कुरा आउँछ क्या, नभनौँ नबोल्नु भन्छु म चाहिँ जहिले पनि, बाध्यता तपाईँले बनाइहाल्नुहुन्छ क्या। यो पार्टीगत हिसाबले यहाँनिर तपाईँको चाहिँ विभिन्न जोडिन आउन चाहने मान्छे काम गर्नु भित्रदेखि चाहना छ, पार्टीको हिसाबले चाहिँ उहाँहरूलाई माथि थिचोमिचो भएको कारणले आउनु सक्नुहुन्न कति मान्छे होइन। यसलाई सघाउनु हुँदैन, हर्क साम्पाङलाई सघायो भने भोलि चाहिँ तपाईँको चाहिँ भोट चाहिँ उता गयो भने भोलि फेरि हामी त्योभन्दा त्यो उहाँको दबाबमा बस्नुपर्ने हुन्छ। त्यसै त उहाँ चाहिँ म धरानको राजा हो भन्ने खालको कुरा गर्छन्, हामीले सघायो भने हुँदैन, हामी चाहिँ पार्टीमा लिप्त हुनुपर्छ भन्ने खालको कुराहरू हुन्छ नि। त्यही त अब यहाँको मान्छेले चाहिँ त्यसरी बुझेर हो। विदेशको मान्छेहरूले चाहिँ जुन अहिले युकेबाटको कुरा आयो अरे, उहाँहरूले श्रमलाई धेरै माया गर्नुहुन्छ त। उहाँहरू त काम, विदेशी मान्छेहरू त कामप्रति त धेरै लिप्त हुन्छ नि। हामी अब हामीमा पो घुमेर डुलेर खाने, अब हुन त सबै त घुमेर खाँदैनन्, कसैले चाहिँ आफ्नो रोजीरोटी गरे हुन्छन्, कसैले सानोतिनो जागिर गरे हुन्छ, कसैले शिक्षा पेसा, कसैले के यो आफ्नो क्षमता अनुसारको पढाइ अनुसारको त काम गरेका छन्, डक्टर पनि भएको छन्, पाइलट पनि भएको छन्, विभिन्न तरिकाले काम त गर्नुहुन्छ। तर पनि अब अधिकांश मान्छे त हामी जस्तै, म जस्तै बेरोजगारी त हो नि होइन र। त्यसो भएर हाम्रो नेपालमा चाहिँ अलिकति श्रमको त्यो त्यति मूल्याङ्कन गर्न जानेको छैन क्या। यो भनेको यस्तो महत्त्वपूर्ण हो भन्ने कुरा थाहा छैन। तर विदेशमा चाहिँ मान्छे राम्रो होस् नराम्रो मतलब होइन, श्रमसँग चाहिँ एउटा चाहिँ नि कामसँग चाहिँ नि एउटा सम्बन्ध गाढा हुन्छ। अब उहाँ गइसकेपछि कामको पैसा दिने हामीलाई दिने हो होइन। जुन अहिले चाहिँ विदेशमा गएर काम गर्नुहुन्छ जति पनि कामको पैसा दिने, अनुहारको पैसा दिने होइन। हामी पनि वैदेशिक यात्रामा गएर कामै गरेर आएको व्यक्ति हौँ। अब पैसा हामी अनुहारले भन्दा नि काम गरेको पैसा लिएर हामी पनि झन्डै झन्डै 12 घन्टाभन्दा माथि माथि काम गरेर हिँडेको व्यक्ति हौँ। यो काम अहिले गाह्रो भए तापनि त्यति साह्रो भार चाहिँ छैन है, एकदम मैले हटली भनिदिएको। अब यहाँ चाहिँ धेरै मान्छे भएर अलिकति गलियो भने पनि तपाईँको रेस्ट गर्नु पाइहालिन्छ क्या। ल फल्ना तपाईँले गर्दा एकछिन म एकछिन पानी खाएँ है भन्नु पाइयो क्या। त्यो त बाहिर देशमा त तपाईँको त्यो काम गर्दाखेरि त हुँदैन। तर युके यस्तो विभिन्न अस्ट्रेलिया, अमेरिका विभिन्न देशहरू जुन विदेशहरू जुन यसरी नै तपाईँको चाहिँ हुँदै हुँदै गएको हो नि त। तपाईँको चाहिँ सुन चाँदी गरेर गहना मागेर बनाएको देशहरू पनि छन्। अब चाहिँ एउटा श्रमले नै बनाएको देशहरू पनि छन्। हामीभन्दा मुनि मुनिको देशहरू अहिले कहाँ कहाँ पुगिसके, हामीले छोडिसके होइन। अब हामी चाहिँ हाम्रो चाहिँ भर्खर बुद्धि पला, त्यो बुद्धि पलाएको भन्दा नि मेयर साहबले कहाँबाट धरानमा जित्नु भएर यतिसम्म चाहिँ जनचेतना चाहिँ फैलाउनु भएको जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि हर्क साम्पाङले जित्नु भएको थिएन भने यो चेतना आउँदैन थियो, यो श्रमको महामेला लाग्दैन थिए।
हुँदैन सर, हुँदैन, यो बिल्कुलै हुँदैन थियो। तपाईँको के हुन्थ्यो भने नि, यहाँ काम गर्ने मान्छे चाहिँ एकदमै तल्लो लेभलको मान्छे, गरिब दुखी मान्छे, योसँग हाम्रो सम्बन्धै टिकाउनु ए के भन्छ गाँस्नु हुँदैन होइन। यो भनेको खराब प्रविधि हो, अब हामीसँग सुकिलो मुकिलो भएर हिँड्नुपर्छ भन्ने टाइपको यहाँनिर तपाईँको चाहिँ नि पनि त कति पहिला थियो नि त, अब हामीसँगै हुन्थ्यो। अब हामी त हिँडिराख्ने मान्छे, अब काम गर्दाखेरि पनि लजाउनु पर्ने, कुनै ठाउँमा जाने एउटा कामै गर्नु गयो भने मुख छोपेर मास्क लगाएर गर्नु, अहिले यहाँ मास्क लगाउने कुरै हुँदैन होइन। हेर्नु त कति मान्छे आउनुहुन्छ। अब भर्खर यो बुझेको हो नि त, बुझेको यो काम भनेको फेरि एउटा कुरा के पनि मलाई लाग्छ भने धरानको नगर प्रमुख आफै काम गरेपछि तपाईँको साथी जस्तो भएर काम गरिसकेपछि सबैलाई गरौँ न त नि भन्ने हो क्या। अब नगर प्रमुखले नै त्यो काम गर्नुहुन्छ भने त हुन त उहाँको त अब महिनाको स्यालेरी नै आउँछ होला, श्रमदाताहरूको त छैन। तैपनि एउटा धरानको नगर प्रमुखले यसरी चाहिँ नि हामी जस्तै सर्वसाधारण साथी जस्तो, एउटा साथी जस्तो हो नि त। अब उहाँ चाहिँ अफिसमा गर्ने व्यवहार अर्कै हुन्छ, बाहिर बजार हिँड्दाखेरि गर्ने व्यवहार अर्कै हुन्छ, यहाँ श्रमदातासँग चाहिँ काम गर्दाखेरि गर्ने व्यवहार अर्कै हुन्छ। त्यो पाटो छ नि त, त्यसको एउटा माया दयाले पनि श्रमदाताहरू चाहिँ लिप्त हुनुभएको होला जस्तो लाग्छ क्या मलाई। किनभने उहाँहरूले काम गर्दाखेरि सबैजना बेलुकासम्म गरिरहनुहुन्छ। अब तपाईँको यत्रो होइन देश विदेशमा जानुभएको छ, कति यहाँको चाहिँ कसैको छोरा, कसैको छोराछोरी, कसैको भाइ बहिनी, कसैको चाहिँ श्रीमान श्रीमतीहरू सबै यतिको इकट्ठा भेला गरेर एक समूहमा काम गराउनु भनेको त त्यो त ठुलो खुबी हो नि सर। मलाई त अब खोइ के भन्नु, अब सबै कुरा भनेर पनि साध्य हुँदैन, अब विश्लेषण गर्नु धेरै टाइम लाग्छ, यति नै भन्ने त हो होइन। यो अब यसरी नै हो सर। अब श्रम भनेको त बुझ्नेले बुझिहाल्छ, नबुझ्नेले अब धराएर भर्खर त बुझ्दैछन्। मैले त पहिल्यै बुझेको हो होइन, अब अरूले पनि बुझ्छन् होला, यहाँ जति पनि आउने मान्छेले बुझ्दै हुनुहुन्छ। अब पहिला काम गर्ने लाज मान्ने मान्छे अहिले त तपाईँको खुल्ला खुल्ला काम गरिरहेछ भनेपछि पहिला पानी बोक्नु लजाउँथे धरानका मान्छे, धरानका मात्रै नभएर विभिन्न ठाउँका मान्छे। पानी बोक्दाखेरि मान्छे आयो भनेदेखि लुक्नु पर्ने। अब हामी त धरानमा चाहिँ पानी भरेर खाएको मान्छे हो, उयो पाखातिर भन्छु त जहिले चाहिँ पाखामा पानी भरेर खाएको मान्छे हो। त्यति बेला मलाई पनि अप्ठ्यारो लाग्थ्यो पानी भर्न जाँदाखेरि, मास्क लगाएर जानुपर्ने, टोपी लगाएर जानुपर्ने, तर त्यस्तो छैन सर अहिले। अहिले एक नाच को सर्वसाधारण को न धरानको नगर प्रमुख एकै लेभलमा।
त्यसरी मिलेर काम गरिरहेको
अहिले त मलाई त्यही लाग्छ, मेरो विचारमा त त्यही हो।
छ। आज फेरि मेयर हर्क साम्पाङ श्रमपिताका धर्मपत्नी निर्मला सुब्बा म्याम पनि आउनु भएको थियो नि, छोरा पनि आउनु भएको थियो।
छोरा पनि जस्तो लाग्यो। यसो होला उहाँहरू।
यो यसरी परिवारै लाग्नु, मेयर साहबले आफू त लाग्नु भयो हो, परिवारै लाग्नु भएको छ, छोरा पनि अनि श्रीमती पनि लिएर चाहिँ लाग्नु भएको छ, नाच्नु भएको छ, गाउनु भएको छ, अब सँगसँगै चाहिँ मसला बोक्नु भएको छ, काम गर्नु भएको छ, ढुङ्गा बोक्नु भएको छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
अब यस्तो हो नि सर, अब आफ्नै परिवारको मेयर साहबको उहाँको एउटा चाहिँ जीवन सङ्गिनी भनौँ न होइन, तपाईँको अब उहाँको यत्रो खट्नुहुन्छ, सबैले हेर्दाखेरि माया लाग्छ, हामीलाई पनि माया लाग्छ। बिहानदेखि बेलुकासम्म जुनसुकै ठाउँ पनि पुगेको हुनुहुन्छ, 5 मिनट भए पनि पुगेको हुनुहुन्छ। र त्यत्रो अहोरात्र खटिँदा पनि कति ठाउँमा चाहिँ नपुग्नु भएर चाहिँ कतिजनाले गुनासो गरेको पनि सुन्छु होइन। अब उहाँहरूको पनि एउटा स्वच्छ भावना, अब उहाँहरूको चाहिँ आफ्नै अब घर परिवारको व्यक्ति एउटा चाहिँ नि श्रीमान भनौँ अथवा चाहिँ नि घरको मुल्की नै उहाँको मेयर साहब। अब उहाँहरूलाई पनि उहाँहरूले गरिरहेको काममा राम्रो लागेर विचारधारा राम्रो भएर गर्नु सघाउनुपर्छ। मैले पनि केही हौसला दिएँ भने उहाँको पनि आत्मबल बढ्छ। एउटा परिवारले साथ सपोर्ट गर्यो भने हामीले त दिएकै छौँ होइन, कतिले दिए नदिएको होला त्यो फाल्टो कुरा ठाउँमा छ, अनि हामीले त दिएको छौँ, तर घर परिवारलाई पनि त्यसरी उहाँलाई चाहिँ सानो सहयोग यसरी आएर सँगै काम गर्ने, नाच्ने गाउने गर्दाखेरि चाहिँ उहाँलाई पनि के एउटा त्यो हुन्छ, आत्मबल बढ्छ, आत्मविश्वास हुन्छ कि काम गर्ने चाहिँ हौसला प्रदान हुन्छ कि जस्तो लाग्छ मलाई, भएर आउनुभएको होला। त्यसो त्यो कारणले त आउनुभएको होइन होला, तर पनि एउटा श्रम सबैले गरेको ठाउँमा हामी पनि गएर गर्नुपर्छ भन्ने भावनाले आउनुभएको होला म्यामहरू पनि होइन। उहाँ छोरा पनि आउनुभएको छ, अब नाच्दै हुनुहुन्छ, अब गिटी बालुवा पनि अब के मसला बोक्दै हुनुहुन्छ भनिसकेपछि त्यहाँभित्र उहाँहरूको पनि देशप्रतिको माया, यो धरानप्रतिको माया। हामी अब कसैले त सोध्यो होला म नगर प्रमुखको श्रीमती हो, म त जाँदिनँ गर्दिनँ, म त डुलेर हिँड्दा हुन्छ, म त यसरी गाडी कारहरूमा हिँड्दा हुन्छ भन्ने खालको सोच हुन्थ्यो होला। तर उहाँमा त्यो नभएर सबै सर्वसाधारणले चाहिँ जनताहरू आएर चाहिँ सघाइरहेछ, म पनि जाउँ न त भन्ने उहाँहरूलाई पनि एउटा भित्रैदेखि चाहना भएर उहाँलाई नै होला नि त, साथीभाइ सँगनीसँग चाहिँ नि काम गर्दाखेरि कति राम्रो हुन्छ होला है, त्यो भएर आउनुभएको जस्तो लाग्छ मलाई। उहाँहरूको एउटा हौसलाको अनि अब कसरी काम हुँदो रहेछ, के रहेछ काम भनेको कस्तो रहेछ, श्रमदान भनेको के हो रहेछ। अब पहिले पाइप तान्नु पनि जानु त भएको देखेको, तर पाइप तान्नु र यो त फाल्टो कुरा हो, यो त ड्रेन ढलाइ त। अनि त्यसको लागि चाहिँ उहाँहरू चाहिँ त्यसको लागि यसो बुझ्नको लागि के कसरी काम गर्ने, यो भने कसरी, त्यो भने कसरी भनेर चाहिँ एउटा विचार गर्न पनि आउनु, यसो बुझ्नको लागि पनि आउनुभएको होला जस्तो लाग्छ।
अब अघि हामीले एउटा प्रश्न गर्दाखेरि खास चाहिँ अब मेयर साहबले छोरालाई शिक्षा दिनुपर्छ श्रम संस्कृतिको भन्नुभएको छ, लिएर आउनु भएको छ, लिएर आउनु भन्नुभएको थियो भनेर म लिएर आएको भन्ने कुरा पनि गर्नुभयो।
हजुर
अब यो नेपालमा चाहिँ कस्तो छ भने मेयरको श्रीमती भइसकेपछि मेयरभन्दा ठुलो पावर श्रीमतीको चाहिँ हुन्छ भन्ने एउटा चाहिँ बिरालो बान्ने चलन पनि छ सर, होइन? यहाँ अहिले नेपालमा हाकिमभन्दा हाकिमको बुढी ठुलो र हाकिमको बुढीको रवैया ठुलो भन्ने कुरो गरेर छन्। अहिले हाम्रो मेयर साहबको श्रीमतीलाई अथवा धर्मपत्नीलाई हेर्दाखेरि त्यो बिल्कुलै देखिन्न।
हजुर।
यसलाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ?
अब यस्तो हो सर, अब त्यो तपाईँले प्रसङ्ग जोडिहाल्नुभयो होइन। अब यसो कुरा बुझ्दाखेरि तपाईँको के हुन्छ भने नि, अब यत्तिकै भयो अब मान्छेले हेर्छ होला है, अनि तपाईँको माथि पनि किन त्यति माथि नगर प्रमुख यता हाकिमको कुरा किन गर्ने, एउटा सर्वसाधारणको वैदेशिक यात्रामा गएर यसो 2-4 लाख रुपियाँ पैसा कमाउने मान्छेहरूको पनि त श्रीमतीहरू पनि त अलिकति हाइफाई भएर चाहिँ नि हिँडेको पनि छ नि होइन। अब मैले विदेश जानेको मान्छेलाई चाहिँ त्यसरी प्याच्च भनेर भन्नु, मलाई चाहिँ हामीले चाहिँ यसो अपमान गरौँ भन्ने होइन, तर उहाँहरूलाई पनि अब म मेरो चाहिँ आफ्नो अन्त जो श्रीमान मात्रै नभएर विभिन्न मेरो विदेशमा छ भनेर हामी त फेरि कस्तो खालको व्यक्ति भने एउटा घरको 7 जना परिवार छ भने एकजना विदेश जाने अनि अरू 7 जना पालिने परिवार हो क्या, एकजना विदेश जाने 6 जना पालिने हो नि त, 7 जना छ भने त्यो खालको परिवेशको मान्छे। अब एउटा घर एक घर एक विदेश त जानै पर्यो। अनि अब यहाँ प्रायः मैले देख्छु अब जागिरवालाको अब त्यस्तै तपाईँले भनिहाल्नुभयो, अब हामी चाहिँ फल्ना अलिकति पैसा कमाउने व्यक्तिको चाहिँ नि यस्तो मान्छे हो, हामीले गर्नु हुँदैन, हामीले ठ्याठ्या गर्ने चलन पनि छ, त्यो नभएको होइन, नेपालमा नभएको होइन, छ, वैदेशिकतिर पनि छ जस्तो लाग्यो। त्यो चाहिँ त्यो सबैमा हुनुपर्ने गुण हो, अब हुन्छ पनि, घमण्ड पनि हो, एउटा संस्कार पनि हो होइन। त्यसैले गर्दाखेरि तपाईँको मेयर साहबको श्रीमतीले चाहिँ त्यो सोच्नु भएन होला, सोच्नु भएको भए त उहाँ किन आउनुहुन्थ्यो र, उहाँले त्यो सोच्नु भएन। अब देश र जनताको लागि गर्दै हुनुहुन्छ, म पनि गएर केही हातीमाले चाहिँ हातमा हात मिलाउनुपर्छ, काँधमा काँध साथ दिन मिलाएर साथमा साथ गएर अगाडि बढ्नुपर्छ भनेर आउनुभएको जस्तो लाग्छ। उहाँ मात्रै यसो घमण्डी भएको भए आउनुहुन्न थियो होला सायद, मलाई त्यो लाग्छ सर।
भनेपछि अब जसरी मेयर हर्क साम्पाङ साधकी छ त्यसरी नै उहाँको धर्मपत्नी पनि साधकी छ। कस्तो जोडी मिलाएको भन्छन् के श्रमदाताज्यूहरूले?
तपाईँको जोडी मिलाएको भन्दा पनि अब माथिबाट भवितव्य भन्छ नि, भावीमा लेखान्तमै त्यस्तो आएको हुन्छ भन्छन् होइन, हुने हार दैव नटार भन्छन् होइन, अब हुने कुरा भइ नै हाल्छ। त्यही उहाँको चाहिँ अब माथिबाट चाहिँ जुरेको थियो, अनि त्यही भएर अब उहाँको चाहिँ नि अब माथिबाट लेखेको हुनाले मेयर पनि हुनुभएको नगर प्रमुख, उहाँले पनि त्यस्तै वाइफ पाउनुभयो, एउटा चाहिँ नि दुःख सुखमा कुरा बुझ्ने, त्यही त ठुलो कुरो हो नि होइन। त्यो अब तपाईँको माथिबाट जुरेर आएको हो, यसलाई चाहिँ नि कसरी जोडी हल बाँध्यो भन्ने कुरा चाहिँ नभन्दा पनि नसौला कि हल बाँधेको भन्दा चाहिँ अलिक राम्रो नसुनेला कि, यो त माथिबाट जोडिएर आएको कुरा हो नि त, त्यो अब नसिबमै आएको कुरा, अब छेक्दै कसरी छेकेर छेकिन्न, त्यही भएर हो। अब छोराको कुरा आयो, छोरालाई संस्कार सिकाउनुपर्छ भन्ने कुरा होइन।
नेपालमा चाहिँ अहिले तपाईँले भनिराख्दा नेपालमा त नेताका छोरा, मेयरको छोरा, यहाँ अहिले वडा अध्यक्ष हुने बित्तिकै वडा अध्यक्षको छोरा विदेशतिर पढाउनु पर्ने अवस्था आइसकेको अवस्था छ। बल्ल अनि चाहिँ अलिकति वडा अध्यक्ष भए जस्तो अथवा जनप्रतिनिधि भए जस्तो फिल गर्ने खालको वातावरण चलिरहेछ।
हजुर,
अहिले हर्क साम्पाङको छोरा ठाउँ ठाउँमा चाहिँ ढुङ्गा बोक्नु गएको छ, ठाउँ ठाउँ ठाउँमा बाउसँग बिरुवा रोप्नु गएको छ। हर्क साम्पाङले अब त्यस्तो महँगो स्कुलमा पनि पढाएको छैन होइन, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ त?
अब यस्तो हुन्छ सर, तपाईँको यहाँ तपाईँको अब अलिकति बाउ जागिरी अलिक ठुलो पदमा अब नगर प्रमुख अध्यक्ष सदस्य यस्तै भयो भने पनि उहाँको छोराछोरी आफ्नो परिवारमा घमण्ड चाहिँ हुन्छ, नहुने होइन। कतिसम्म देखेको छु तपाईँको चाहिँ नि अब अध्यक्षको छोरा मेयरको छोरा हो फल्नालाई चाहिँ भनेको मान्नुपर्छ, नत्र भने भरे राम्रो हुँदैन, जिउ जिउ जय जयकार गर्नुपर्छ भन्ने पनि छ अहिले पनि संस्कारमा चाहिँ छ तपाईँको। तर अब त्यस्तो हुँदै गर्दाखेरि अब यो चाहिँ एउटा चलेको चलन, चाडपर्व जस्तै चलेको चलन। अब मेरो बाउ अध्यक्ष छ, मेरो चाहिँ हाकिम छ, मेरो चाहिँ माथि माथि ठुलो चाहिँ मन्त्री हो भन्ने खालको चाहिँ नि तपाईँको कतिवटा मान्छेहरूको यहाँ तल चाहिँ नि अब म त हिँडिराख्ने मान्छे देख्छु नि त, कसै सानमा गाडीमा कुद्नुपर्ने, बाइकमा कुद्नुपर्ने, कसैले चाहिँ भनेको चाहिँ उसकै कुरा सुन्नुपर्ने, उसले भनेको कुरा भएन भने त्यहाँ गएर भरे केटाहरू दुई चारजना ल्याएर चाहिँ कुटपिट गर्ने पनि छ, त्यो त छ चलिआएको। अब म त ठुलो मान्छे, मैले भनेको कुरा मान्नुपर्छ भने तपाईँको चाहिँ ठुल्ठुलो चाहिँ पुलिस प्रशासनतिर पनि अब अध्यक्षको छोरा, हाकिमको छोरा, यता चाहिँ नगर प्रमुखको माथि माथिको केन्द्र त्यसको कुरा मानिदिनुपर्छ, हस् हजुर भन्ने खालको चाहिँ एउटा छ, त्यो चलिआएको कुरा हो त्यो छ। तर अब हर्क साम्पाङ मेयरज्यूले चाहिँ छोराहरूलाई यस्तो सिकाउनुपर्छ भनेर चाहिँ भन्नुहुन्छ। उहाँको छोरा उहाँले भनेको चाहिँ कसैले कहिले बेला बिरुवा रोप्न लानुहुन्छ, कुनै बेला यसरी ढुङ्गा बोकाउनु ल्याउनुहुन्छ। अब बोकाउनु ल्याउने भन्दा दिनभरि पेलाउने होइन, यसो ल्याएर शिक्षा मात्रै दिने हो, यसरी गर्नुपर्छ भनेर एउटा चाहिँ नि यसो नानीहरूलाई यसरी गऱ्यो भने सिकाइराख्ने हो क्या। सिकाइराख्यो भने पछाडि उहाँहरूले यो कुरा बुझ्दै जान्छ। अब ठुलो भएपछि अब यो त एउटा बालबच्चालाई त जे सिकायो त्यही नै हुने हो होइन। अब चाहिँ नि तपाईँको चाहिँ खराब प्रविधि सिकायो भने त्यही हुने हो, राम्रो संस्कार सिकायो भने राम्रो हुने हो। त्यसैले गर्दाखेरि उहाँको अघि भन्दै हुन्थ्यो, मैले सुनेको थिएँ, अब सबैजना आउनुपर्छ, श्रम गर्नुपर्छ, देशपछि परिसक्यो भनेर भन्नुभयो नि। उहाँ विदेशमा बसेर श्रम बुझ्नु भएको भए त्यो विदेश नगएको भएदेखि हर्क साम्पाङ एटलिस्ट यदि विदेश नजानेको भएको भएदेखि यो कुरा कामदै आउँदैन थियो। उहाँले चाहिँ कति वर्ष बिताउनु भएर त्यहाँको सर्लक्कै त्यहाँको चाहिँ जति उहाँले दुःख गर्नुभएको थियो, दुःख भोग्नु भएको थियो, कति चाहिँ उहाँलाई पीडा भएको थियो, त्यही कुरा यहाँ लिएर चाहिँ उहाँले ठ्याक्कै उतार्नु भएको मात्रै हो, त्यो मात्रै हो। नत्र भनेदेखि एउटा अहिले यहाँको विभिन्न चाहिँ म गर्छु भनेर चाहिँ चुनावमा जितेको मान्छेहरू पनि म्याउ म्याउ गरेर जितेको मान्छेहरू पनि अहिले ठ्याँ ठ्याँ पल्टेर तपाईँको काम नगर्ने मान्छेहरू पनि धेरै देखेको छु। यही एरियाभित्र थुप्रै छ। तपाईँको उहाँहरूको परिवारलाई पनि अब दुई शब्द प्याच्च पनि भन्नु नमिल्ने होइन, हामी चाहिँ मुनि नै हुनुपर्ने, हजुर भनेर जताउ जिउ जिउ भन्नुपर्ने पनि छ। अब त्यसलाई चाहिँ चिर्नुपर्छ जस्तो लागेर उहाँले चाहिँ यो अभियान पनि सुरु गर्नुभएको होला। र नगर प्रमुख जितेपछि यसरी झोली तुम्बी बोकेर चाहिँ तपाईँको चाहिँ काम गर्नु आउनुभएको होला जस्तो लाग्छ मलाई त। अब यो तपाईँको त नि हाम्रोमा त धनी र गरिब भन्ने छँदैछ, शासक धनीले गरिबलाई पेली नै हाल्छ, हो किन भन्नुहोस् न, पेल्छ नि।
पेल्छ।
तपाईँको दुई चार पैसा कमाउने बित्तिकै त्योसँग सङ्गत गर्नु हुँदैन, यो त हाम्रो लेभलमा आउनु सक्दैन, बाइपास, अब छिमेकीमा पनि बाइपास। तर यहाँ त यो हर्क साम्पाङले चाहिँ कुन पनि लेभल ल्यायो भने एउटा श्रम गर्ने ढुङ्गा मात्रै बोक्ने होइन कि हरेक कुरामा चाहिँ हामी एउटा तराजुमा बराबर हुनुपर्छ होइन, र बराबर है भनेर चाहिँ उहाँले जुन त्यो नीति चाहिँ, नीति भन्दा उहाँकै अब नीति त होइन, एउटा चाहिँ समाजमा चाहिँ एउटा चेतना फैलाउँदै हुनुहुन्छ नि, त्यो चाहिँ राम्रो लागिरहेछ मलाई पनि, त्यो चाहिँ मलाई राम्रो लागेको पक्ष है।
के छ त नेता र हर्क साम्पाङमा के फरक छ त?
आकाश पाताल फरक छ नि सर। अब हाम्रो
नेता र हर्क साम्पाङमा के फरक छ? नेताको छोरा र हर्क साम्पाङको छोरामा के फरक छ? नेताको श्रीमती र हर्क साम्पाङको श्रीमतीमा के फरक छ? भनिदिनुहोस्, आज प्रश्न पारिदिनुहोस्।
अब तपाईँको पहिलाको क्वेसन के पो भन्नुभयो प्रश्न,
नेता र हर्क साम्पाङमा के फरक छ?
के फरक छ नेता र हर्क साम्पाङ के फरक छन्? नेता भनेको अब साधारण भाषामा चोर हो होइन त, चोर हो नि त। चोर भन्दा रिसाउँदैन उहाँहरू, फेरि बानी परेको। अब यही कुरा आउँछ क्या, नेपाली उखान भन्छ नि, उठी उठी मुत्ने गुरुको घुमी घुमी मुत्ने चेला भन्छ क्या, होइन, त्यही हो। अब चेला गुरु जस्तो भयो नि, चेला त्यस्तै हुने हो, माथि चोरेर खानु पल्केको छ नि, हो त्यही भएर चाहिँ तपाईँको चाहिँ नि त्यही अब माथि जस्तो वातावरण सिकाउँछ त्यहाँको मसिनो यो जुन अहिले लिड गर्दै हुनुहुन्छ नि, जुन एउटा चाहिँ सङ्घहरू हुन्छ, एउटा चाहिँ के के जाति, के के जाति, अखिल क्रान्तिकारी, खै के जाति नेवी सङ्घ, खै के जाति विद्यार्थी युनियन सङ्घ, के के भन्दै त्यो सानो बेसबाट ल्याउँछ नि, माथिकोमा टाउकोहरूले त्यही गरेको होइन, त्यो तलको त्यस्तै सिकेको हो नि त। माथि राम्रो भएदेखि त मुनि राम्रो भइहाल्छ नि। त्यही भएर नेताको हुन त सबैलाई त म भन्दिनँ, कतिपय त यो पार्टीको मान्छेहरू पनि म कतिजना कुराहरू सभ्य भएर सभ्य र त्यो एकदम सकारात्मक कुराहरू पनि सुन्छु, देशप्रतिको माया पनि सुन्छु, सबैलाई त भनेको होइन, तर ती व्यक्तिहरू त्यस्ता छन्, कुनै व्यक्तिहरू पैसाको लागि तपाईँको त्यतिसम्म ज्यान फाल्छ नि, हो तिनीहरूलाई चाहिँ म त्यसो नगर्न आग्रह गर्दछु। अथवा चाहिँ नि तपाईँको त्यस्तो नेताहरू चाहिँ त्यस्तो हुन्छ भने सबै त होइन, फेरि कुनै कुनै आदि चाहिँ अब कुनै व्यक्ति त राम्रै हुन्छ, सबैलाई जो तपाईँको समष्टिमा भन्नु मिल्दैन। तर हर्क साम्पाङ भनेको तपाईँको चाहिँ देशको लागि के गर्छु, अघि भन्नुभयो नि म 50 वर्ष पनि बाँच्दिनँ, तपाईँहरू पनि बाँच्नुहुन्न, तर तपाईँहरूले गरेको काम, हामीले गरेको काम, हाम्रो बाबुबाजेले गरेको काम चाहिँ नि हामीले के चाहिँ गरौँ भन्ने खालको क्वेसन गर्नुभएको थियो होइन अघि त्यहाँ, त्यही हो फरक, त्यही हो फरक। तपाईँको नेता र अनि त्यो हर्क साम्पाङको फरक त्यही हो, त्यही हो। उहाँले भनिसक्नुभयो नि त, 40-50 वर्षपछि म रहन्न, मेरो बाबुबाजेले चाहिँ नि के गरौँ भनेर चाहिँ नि गुणगान भन्दा पनि चाहिँ नि के चाहिँ गरेछ त भनेर चाहिँ नि कुरा नगरोस् भन्ने खालको कुराले नै नेता र हर्क साम्पाङ फरक त्यति हो।
अब नेताको छोरा र हर्क साम्पाङको छोरामा के फरक छ?
यस्तो हो, अब हर्क साम्पाङको छोरा तपाईँको सानो छ, ठुलो छैन, अरूको पनि त नेताहरूको पनि छोरा सानै पनि होला, तर नेताहरूको मैले धेरै देखेको छु। अब यो म चाहिँ खालि नभन्नु, म चाहिँ खालि नि तपाईँले चाहिँ यही पार्नुहुन्छ क्या ट्र्यापमा। अब नेताको तपाईँको छोराहरूको अलिकति अब हाइफाई फाल्टै स्कुल बाहिर लगेर पढाउने होइन, बाहिर लगेर पढाउने, यहाँनिर नपढाउने, फेरि महँगो स्कुलमा पढाउने। अनि तपाईँको अब सर्वसाधारणको यो मान्छे चाहिँ अब नपढे पनि, तर हर्क साम्पाङले चाहिँ साधारण स्कुलमा पढाउनु भएको जस्तो लाग्छ। अब यहाँ पनि ल्याउनुहुन्छ। तपाईँको अब जनताको छोराछोरी चाहिँ तपाईँको चाहिँ नि स्कुलमा चाहिँ नि ए केही पानी खानु पाएको छैन, केही लत्ता कपडा कापी किताब कलम कापी पनि किताब कापी पनि छैन, कलम पढिरहेको हुन्छ। अब नेताहरूको चाहिँ छोराहरू चाहिँ अब चाहिँ गाडीमा लाउनु पर्ने होइन र, गाडीमा लाउनु पर्ने, तपाईँको चाहिँ नि स्कुल पुऱ्याउनु पर्ने, टाइम आएन भने तपाईँको चाहिँ स्कुलमा पनि थर्काउने, त्यो त छ नि प्रविधि अहिले पनि हाम्रो छोराहरू चाहिँ छोराछोरी चाहिँ मेरो चाहिँ यसरी पढाउनु पर्ने ठुलो महँगो स्कुलमा, फेरि त्यहाँभित्र स्कुलमा पनि उनीहरूको चाहिँ शासनहरूमा चल्नुपर्ने छ नि त। अब मेरो छोराले गल्ती गरे पनि त्यो गल्ती किन आउँदैन, मेरो छोरा चाहिँ फल्नाको छोरा के हो त्यो भनेर प्रिन्सिपलहरूलाई पनि चाहिँ दबाब जाने कुराहरू त छ त्यो हो, त्यही हो। त्यो पनि नेताको छोरा र हर्क साम्पाङको छोरामा फरक त्यही हो, त्यो त्यही हो।
अब नेताको श्रीमती र हर्क साम्पाङको श्रीमतीमा के फरक छ?
नेताको श्रीमतीहरू अब माथि माथिको हेर्दाखेरि तपाईँको चाहिँ नि हाइफाई अब होइन मोज मस्ती यस आराम गरेर चाहिँ हिँडेको देखिन्छ। हुन त उहाँहरूको हामीले खासै विश्लेषण गर्न आवश्यकता पनि छैन, उहाँको अधिकारको कुरा हो। अब नपाउनेले खोइ के एउटा पायो, खोइ के जातिसँग काटाकुटी पारेर खायो भन्ने उखान छ नि त, हो त्यही हो। गरिबको छोरी धान चाल्न परी मातेर मरी भन्छ नि, हो त्यही भएको हो। नेपालको चाहिँ नि नेताहरूको श्रीमतीहरू चाहिँ नपाएको पद पाएको, अब नेताहरूको उहाँहरूले चाहिँ अब काहीँ नपाएको पद पाएको जस्तो उहाँहरू चाहिँ हाइफाई कसैले चाहिँ तल दबाउने, तल काम लगाउने, अब उहाँहरूको घरमा पक्कै पनि कामदारै राख्नुहुन्छ होला होइन। अब चाहिँ विभिन्न चाहिँ नेताहरूले त तपाईँको पेलेकै हुन्छ, अब विभिन्न कर्मचारी पुलिस प्रशासनहरूलाई पनि कति त पेलेकै देख्छु म। अब मलाई नपेलाउलाई त फाल्टो कुरा हो, मलाई नपेल्ला होइन, तर त पेलेकै देखिन्छ। अब यहाँ चाहिँ काठमाडौँतिर आन्दोलन हुन्छ विभिन्न त दुखीको जनताहरूको छोराछोरी त मरेका छन् नि होइन। त्यही भएर उहाँको बुढीहरूमा चाहिँ अब अर्कै तरिकाको घमण्ड, अर्कै तरिकाको लुवाई खुवाई हुन्छ भने अब हर्क साम्पाङको त हामीले म भेटि नै रहन्छु साधारण, यो बजारतिर पनि साधारण त्यति हाइफाई भएर चाहिँ पुरा चाहिँ नि ठ्याठ्या गरेर हिँडेको जस्तो लाग्दैन सर। अब मलाई चाहिँ अब साधारण ठिकै लाग्छ। अब कसैलाई सबैलाई मन पर्नुपर्छ भन्ने पनि होइन होइन। नेताको श्रीमती चाहिँ मलाई पनि मन पर्नुपर्छ, सबैलाई मन पर्नुपर्छ, अनि हर्क साम्पाङको श्रीमती पनि सबैले राम्रै भन्नुपर्छ, राम्रै लाग्नुपर्छ भन्ने पनि होइन। कसैलाई के मनपर्छ कसैलाई के मनपर्छ होइन, त्यो आफूले जज गर्ने कुरा हो होइन र। त्यही हो फरक दुईजनामा।
र अन्तमा अब जाँदा जाँदै हजुरको त काम गर्ने समयलाई मैले धेरै लिइनँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब जाँदा जाँदा केही अब खोइ के भन्नु सर भनेर चाहिँ नि भालुलाई पुरानो र सुँगुरलाई सुपारी भन्छ जति नै पनि होइन, बुझ्नेले कुरा बुझिहाल्छन्। अब सक्नेले सहयोग गरौँ, नसकेको भयो भने विरोध पनि नगरौँ होइन। अब तपाईँहरूको पनि घर गाउँ कुनै ठाउँमा चाहिँ यस्तै आपतकालीन अवस्थामा अब प्राकृतिक प्रकोप हो होइन, भइपरि आउने कुराहरूलाई टार्न सकिन्न, अब भएरै जान्छ। त्यस्तो कुनै पनि समस्या छ भने दर्शाउनुहोस्, मेरो साथसँग भयो भने हामी पनि हात्तीमालो गरेर कुनै दिन कुनै दिन तपाईँहरूको एरियामा पनि आउँला, तपाईँहरू पनि आउनुहोस्, एउटा मित्रता कायम गरौँ सबैजना। अब धरानमा चाहिँ सबले सबलाई चिन्नु पनि पऱ्यो क्या, धरानको त धरानको, तर कहाँ धरानको, कुन कुन चोकको, अब त यहाँ त त्यो पनि छ। अब यसरी चाहिँ तपाईँ श्रमदानमा एक शनिबार तपाईँको चाहिँ 6 दिन चाहिँ पेटको लागि, एक दिन चाहिँ तपाईँको चाहिँ देशको लागि भन्नेको पनि छ। यसरी भेटेर सबैजना चिन्जानु भयो भने भोलि पर्सि धरान चाहिँ भव्य र सभ्य हुन्छ होला। यसरी काम गर्दै जाउँ भन्न चाहन्छु, त्यही हो। अरू त के भन्नु, अब सबैलाई भनेर साध्य हुँदैन।
हुन्छ सर, हस्
हस् त ल, धन्यवाद। अब काम पनि गर्नुपर्ने थियो, खोइ कता कता के के भए।
ल।